पनि हो भन्ठान्नु पर्यो। विडम्बना हेर्नुहोस्, यो लास त्यो मारिएकी व्यक्तिको ढकालको चाहिँ लास विडम्बना भनौँ काकताली भनौँ थाहा नगरपालिकामा लगेर जलाइयो। मेरै गाउँ हाम्रै कार्यकर्ता साथीहरूले रञ्जनलाई पक्राउ गरेका हुन्। अदालत कस्तो हुन्छ भने न्यायाधीश फैसला गर्नको निम्ति स्वतन्त्र हुन्छ। प्रधान न्यायाधीशको आदेश मान्नु पर्दैन, बाहिर अर्कै श्रीमती समेत राखेको कुरा आइराखेको छ। अर्कै श्रीमती सहित राखेर घरकी आफूले बिहा गरेकी धर्मपत्नीलाई हत्या गरेको कुरा प्रमाणित भएको छ। जिल्ला अदालतले र उच्च अदालतले अथवा पुनरावेदन अदालतले गरेको फैसलालाई यो चाहिँ सर्वस्वसहित जन्मकैद गरेको अथवा यो अपराध गरेको कर्तव्य ज्ञान मुद्दामा अपराध गरेको कुरा सर्वोच्च अदालत आफैले स्वीकार गरेको छ। आफैले स्वीकार गरेर अब सजाय घटाउने आधारहरू जुन बताएको छ त्यो कुरा मिलेन भन्ने नै आम मान्छेको बुझाइ हो। तथ्यको कारणले, प्रमाणको कारणले, विधिको कारणले, कानुनको कारणले त्यो बेठिक छ भन्ने छ। अब यो बेठिक भए पनि अदालतले गरेको फैसला अनुसार मान्छे त छुट्यो त, मान्छे त जेलमा राख्न मिल्दैन, फैसला त गरिसक्यो। सुशीला कार्कीलाई लगाएको त्यो महाअभियोग मिलेन भनेर मैले संसदमा हङ्गामै गरेको थिएँ। पछि दुईटै पार्टीले यो लगा त मिलेन छ हो हो भनेर फिर्ता ल्यायो। सर्वोच्च अदालतको न्यायाधीश होइन, नेपालको प्रधान न्यायाधीश हो। तपाईँ हामीले के बुझेका छौँ? सर्वोच्च अदालतका प्रधान न्यायाधीश भन्ने गरे होइन। हामीले संविधान बनाउँदा छलफल गऱ्यौँ र धेरै दिनको छलफलबाट ठोकुवा के गर्यौँ भने प्रधान न्यायाधीश नेपालको प्रधान न्यायाधीश, न्यायाधीश भनेको न्याय गर्ने मान्छे, न्यायकर्ता, त्यसमा पनि प्रधान सबभन्दा ठुलो। त्यसो भएको हुनाले उहाँलाई नै सार्वजनिक रूपमा जनताले सोझै वा प्रत्यक्ष आरोप लगाएपछि देशलाई अनिष्ट हुन्छ। त्यसो भएको हुनाले हामीले विचार गर्नु पर्यो। हामीले के विचार गर्नु पर्यो भने कुनै पनि सर्वोच्च अदालतको फैसला होस् या जिल्ला अदालतको फैसला होस्, फैसला उल्लङ्घन गर्न हुँदैन। फैसला उल्लङ्घन गर्यो कसैले भने सजाय हुन्छ। हामीले त्यस्तो कानुन बनायौँ। फैसला कसैले उल्लङ्घन गर्यो भने त्यो सजाय हुन्छ उल्लङ्घन गर्नेलाई। तर फैसलाको आलोचना हुन सक्छ, फैसलामा छलफल हुन सक्छ। फैसलामा आलोचना र छलफल नहुने भए पुनरावेदन कसरी लेख्ने? जिल्लाले गरेको फैसला मिलेन भनेर उच्चमा, उच्चले गरेको मिलेन भनेर सर्वोच्चमा मुद्दा हाल्ने, पुनरावेदन गर्ने हामीले कानुन व्यवस्था गरेका छौँ। त्यस कारणले आलोचना ढुक्कसँग, निर्धक्कसँग, प्रष्टसँग गर्न पाइन्छ। एउटा प्रश्न मान्छेहरूले गर्छन्, सर्वोच्चको फैसला या कुनै अदालतको फैसलाबारे बोल्नुहुन्छ र मुद्दा लाग्दैन, अदालतको अवहेलना हुँदैन, मानहानि हुँदैन इत्यादि कुरा गर्छन्। हुँदैन, प्रष्टसँग फैसलाको आलोचना गर्न पाइन्छ, तर त्यो फैसला नउल्टिउन्जेलसम्म उल्लङ्घन गर्न पाइँदैन। त्यसो भएको हुनाले कि बल प्रयोग गरेर क्रान्ति नै गर्न पर्यो, त्यो अर्को विषय हो। त्यसैले मेरो चाहिँ जिज्ञासा के हो भने संविधान बनाउँदा या मुलुकी ऐनलाई हटाएर फौजदारी कार्यविधि बनाउँदा, अपराध संहिता बनाउँदा वा सजाय निर्धारण गर्ने कानुन बनाउँदा त्यो कमिटीको संयोजकै थिएँ म, सजाय निर्धारण कमिटीको संयोजकै थिएँ म। मैले नै त्यो व्यवस्थापिका संसदमा नेतृत्व गरेर त्यो मुलुकी ऐनको त्यो सजाय निर्धारण गर्ने कानुन पास भएको हो। त्यसको उद्देश्य के थियो भने नपरोस् भन्ने उद्देश्य थियो, न्याय नमरोस् भन्ने उद्देश्य थियो, न्याय परोस् भन्ने उद्देश्य थियो। तर यस्तो भयो कि भए कसैलाई दाउरा काट्न भनेर खुकुरी दिइयो, उसले मान्छे काट्दियो भने त्यो दुरुपयोग। प्रधान न्यायाधीशलाई खुब अधिकार दिएको छ, सर्वोच्च अदालतले अधिकार दिएको छ। सर्वोच्च अदालतमा चलेका मुद्दाको बारेमा संसदमा छलफल हुँदैन, प्रश्न उठाउन पाइँदैन। अदालतका न्यायाधीशका चाहिँ आचरण बारेमा संसदमा छलफल हुँदैन, त्यहाँ प्रश्न उठाउन पाइँदैन। तर अब न्यायाधीशले त्यही आचरणमा बस्नु पर्यो, त्यसै प्रकारले मुद्दाहरू हेर्नु पर्यो। अब अहिले पुरानो ऐन 188 मुलुकी ऐनको अदालती बन्दोबस्तको 188 नम्बर प्रयोग गरेर चित्तमा लागेको भनेर फैसला गर्दा जनताको मन जित्नु पर्यो, जनताले पनि हो भन्ठान्नु पर्यो, प्रमाणले पनि हो भन्ठान्नु पर्यो। विडम्बना हेर्नुहोस्, यो लास, त्यो मारिएकी व्यक्तिको ढकालको चाहिँ लास विडम्बना भनौँ काकताली भनौँ थाहा नगरपालिकामा लगेर जलाइयो। मेरै गाउँमा हाम्रै कार्यकर्ता साथीहरूले रञ्जनलाई पक्राउ गरेका हुन्। यदि ती मान्छे थिएनन् भने रञ्जन पक्राउ पर्दैन थियो। हाम्रै कार्यकर्ता टिस्टुङ भन्ने गाउँमा जुन चाहिँ नि घडी लगाएको रहेछ, त्यो घडी आगोले पोल्दो रहेछ। त्यो घडी भयो भने त मान्छे चिनिहाल्छ नि भन्ने कुरो लागेर त्यहाँ गएर त्यो घडी खोस्राङ खोस्रुङ गरेर खोस्रिन लाग्दा गाउँलेले यो आधा लासमा किन मान्छेले खोस्र्यो भनेर चारैतिर घेराउ गरेर मोटरसाइकलले घेराउ गरेर समातेर पुलिसलाई खबर गरेर पुर्याएका हुन्। त त्यसो भएको हुनाले यहाँ के कुरा भने इन्टेन्सन भन्छन्, अर्को भाषामा वकिलहरूले मेन्सेरिया भन्छन्, सर्वसाधारण जनताले बुझ्ने भाषा मनसाय। मार्ने मनसाय थियो कि थिएन? मारेपछि अपराधमा गिल्टी आफै भयो कि लुकाउन खोज्यो? यी सारा कुरा हेरेर न्याय गर्नुपर्ने। अहिलेको यसमा अघिको मैले राम्रोसँग फैसला पढाएको छैन, किन आजकल म 40 सालदेखि मैले वकालत पेसा सुरु गरेँ, तर अहिले चाहिँ 7, 8, 9 वर्ष जति भयो मेरो अदालतमा डे टु डे प्र्याक्टिसमा म जान्दिनँ, रोकिया छ। एज ए सांसदको हैसियतले, पार्लियामेन्ट मेम्बरको हैसियतले गर्दा त्यो भएको छ। त्यसो भएको हुनाले यो जुन प्रकारले चाहिँ फैसलामा जनताको प्रतिक्रिया आइराखेको छ, अब यसमा रिभ्यू गर्ने कुरो आएको छ। रिभ्यू पनि पहिला कस्तो कानुन थियो, जुन न्यायाधीशले फैसला गर्थ्यो त्यसैले रिभ्यू गर्थ्यो, जुन न्यायाधीशले फैसला गर्थ्यो त्यही न्यायाधीशले नै फेरि एकचोटि दोहोऱ्याएर हेर्थ्यो, रिभ्यू गर्थ्यो, पुनरावलोकन गर्थ्यो। हामीले अहिले के गर्यौँ, संविधान बनाउँदा त्यो कुरा गर्न पाइन्न, जुन न्यायाधीशले फैसला गरेका छ त्यसैले पुनरावलोकन गर्न पाइन्न भनेर संविधानमा नै पुनरावलोकन गर्ने न्यायाधीश अर्कै हुनुपर्छ भनियो। अब सर्वोच्च अदालतमा सरकारले पुनरावलोकनको निवेदन हालिसक्यो भन्ने सुनिएको छ। अब अर्कै न्यायाधीशले हेर्छ। अदालतमा प्रशासन जस्तो हुँदैन। अदालत कस्तो हुन्छ भने न्यायाधीश फैसला गर्नको निम्ति स्वतन्त्र हुन्छ। प्रधान न्यायाधीशको आदेश मान्नु पर्दैन, सिनियर न्यायाधीशको आदेश जुनियर न्यायाधीशले मान्नु पर्दैन। फैसला गर्न बस्दा सबै न्यायाधीश समान हुन्छ। त्यसो भएको हुनाले पनि यस्ता मुद्दामा अब न्याय पर्न सक्छ कि भनेर फेरि अघि विद्वान साथीले भन्नुभएको थियो नि, अदालतमा चलिरहेको मुद्दामा बहस गर्न पाइन्छ कि पाइँदैन, बाहिर प्रभाव पार्न पाइन्छ कि पाइँदैन, न्यायाधीशलाई अप्ठ्यारो पार्न पाइन्छ कि पाइँदैन भन्ने विषयमा यो अहिले अदालतबाट फैसलै भइसकेको हुनाले र त्यो फैसलामाथि टिक्का टिप्पणी र आलोचना भएको हुनाले अघि मैले आलोचना गर्न पाइन्छ भन्ने सिद्धान्त समेत चाहिँ व्याख्या गरिसकेको हुनाले यस सम्बन्धमा अदालतमा चलेको मुद्दाको बारेमा, विचाराधीन रहेको मुद्दाको बारेमा हामी छलफल गरेका होइनौँ। त्यसो देखिन्छ भने मान्छे मार्ने नियतले हो कि होइन भन्दा हामीले स्वाट्ट हेर्दा के देख्यौँ भने, झ्वाट्ट हेर्दा उनकै कुरा एकछिन पत्याइदियो भने भित्तामा ठोकेर लडी म चाहिँ पल्लो कोठा गएर बसेँ भनेपछि उसलाई बचाउनु पो खोज्नु पर्थ्यो त। आवेश भन्ने आवेशमा हिर्काउँदाखेरि कोही मान्छे त्यस्तो हुन गयो भने उसलाई बचाउने प्रयास गरेको छ छैन। उसलाई अघि प्रश्न आइसक्यो, त्यहीँ मारे हो कि मोटरमा चाहिँ नि जिउँदै धुकधुकी भए मान्छेलाई बोरा हालेर लगायो हो, त्यो कुराको किटान छ? त्यो पनि छैन। यस्तो प्रकारको मुद्दा, राज्यको ठुलो पदमा बसेको मान्छेको मुद्दा यस प्रकारको चाहिँ नि बाहिर अर्कै श्रीमती समेत राखेको कुरा आइराखेको छ। अर्कै श्रीमती सहित राखेर घरकी आफूले बिहा गरेकी धर्मपत्नीलाई हत्या गरेको कुरा प्रमाणित भएको छ। जिल्ला अदालतले र उच्च अदालतले अथवा पुनरावेदन अदालतले गरेको फैसलालाई यो चाहिँ सर्वस्वसहित जन्मकैद गरेको अथवा यो अपराध गरेको, कर्तव्य ज्ञान मुद्दामा अपराध गरेको कुरा सर्वोच्च अदालत आफैले स्वीकार गरेको छ। आफैले स्वीकार गरेर अब सजाय घटाउने आधारहरू जुन बताएको छ त्यो कुरा मिलेन भन्ने नै आम मान्छेको बुझाइ हो। तथ्यको कारणले, प्रमाणको कारणले, विधिको कारणले, कानुनको कारणले त्यो बेठिक छ भन्ने छ। अब यो बेठिक भए पनि अदालतले गरेको फैसला अनुसार मान्छे त छुट्यो त, मान्छे त जेलमा राख्न मिल्दैन, फैसला त गरिसक्यो। त्यसो भएको हुनाले अब जहाँसम्म तपाईँले इम्पिचमेन्टको कुरा गर्नुभयो अथवा महाअभियोगको, यो प्रतिनिधि सभाले मात्र हेर्छ, यो राष्ट्रिय सभाले हेर्दैन। राष्ट्रिय सभा त्यस्तो सभा हो जसले सरकार बनाउँदैन, राष्ट्रिय सभा त्यस्तो सभा हो जसले सरकार हटाउँदैन, राष्ट्रिय सभा त्यस्तो सभा हो जसले महाअभियोग लगाउँदैन। त्यसो भएको हुनाले यो चाहिँ नि राष्ट्रिय सभा, यो प्रतिनिधि सभा होइन। त्यसो भएको हुनाले यो काम त्यहाँ छ। तर यो काम गर्ने भनेको अर्को प्रक्रिया छ, त्यो पनि हामीले धेरै मिहिनेत गरेर नियमावलीमा, प्रतिनिधि सभा नियमावलीमा र संविधानमा महाअभियोगको कुराहरू हामीले राखेका छौँ। त्यसो भएको हुनाले ती सबै कुरालाई विचार गरेर गर्न सकिने अवस्था छ। जति जनता सचेत हुन्छन्, जति जनता जागरुक हुन्छन्, त्यति नै यस विषयमा पनि प्रभाव पर्छ। अहिले मैले चाहिँ नि महत्त्वपूर्ण कुराहरू मध्येमा यिनै टिप्पणी गरेँ। यो फैसला प्राइमा फेसी रूपमा हेर्दा, चित्तमा लागेका कुरो बताउँदा, न्यायाधीशले चित्तमा लागेका कुरो बताउँदा ऱ्यासनल अथवा औचित्य पुष्टि गरेको कुरा प्रभावकारी छैन भन्ने नै देखिन्छ। त्यसो भएकोले यसलाई पुनरावलोकनको माध्यमद्वारा सच्चिनु पर्दछ। त्यस बेलासम्म यस प्रकारको चाहिँ नि अभियुक्तलाई कसरी सरकारले निगरानी राख्ने हो त्यो सरकारले गर्नु पर्दछ। र ती नाबालक हिजोका आज साबालक र युवा भइसकेका र ती बच्चाहरूको बारेमा राज्यको समेत ध्यान जानु पर्दछ, तिनीहरूको संरक्षण गर्नुपर्छ। त्यसो भएको हुनाले मैले सुने जेलबाट छोड्दा ती बच्चा गएनन् अरे, अर्कै कुनै महिला गएको अरे, तिनै महिला चाहिँ बस्ने अरे, पत्रिकाले यही लेख्यो। झुटो हो भने त त्यो पत्रिकालाई केही सजाय हुन्थ्यो होला। मिडियालाई कहिलेकाहीँ म पनि के आलोचना गर्छु, के के न के के, तर मिडिया भएन भने हामीलाई के समस्या पर्छ? हामीले सत्य कुरा थाहा पाउनलाई गाह्रो पर्छ। त्यसकारण मिडियाले म आफ्नै समाचार बनाउँछन् नि मिडियाले कहिलेकाहीँ, अब त्यो आफूलाई त्यस्तो लाग्दैन, पछि समाचार हेरेपछि ओहो यस्तो पो रहेछ हगि भन्ने लाग्छ आफैलाई। त्यसो भएको हुनाले आफ्नै समाचार बनाइदिँदा समेत पनि हामी आफैले भाग लिएको कार्यक्रममा गएर फर्क्यो, कार्यक्रममा गएर यसो फर्क्यो, आफूलाई त ठुलो कुरो लाग्दैन। भोलिपल्ट या एकछिनपछि चाहिँ नि मिडियामा चाहिँ हेर्दा त त्यो त भयङ्करको कुरा पो भइरहेको रहेछ। त्यसो भएको हुनाले तपाईँहरूले जे काम गरिराख्नु भएको छ यो राम्रै गर्नुभएको छ, डराउनु पर्दैन, कुनै मुद्दा लाग्दैन, खुलस्त रूपमा आलोचना गर्न पाइन्छ।
यस प्रकारको आलोचनाले देश र न्यायपालिका दुईटै सुध्रिन्छ। यस प्रकारको आलोचनाले न्याय प्राप्ति हुन सक्छ। यस प्रकारको आलोचनाले अबका न्यायाधीशहरूले गर्ने फैसलामा पनि ध्यान पुग्न सक्छ। फैसला गरिसकेको न्यायाधीशलाई पनि आत्मग्लानि भएर छटपटाहट हुन सक्छ। त्यस भएको हुनाले यो कार्य ठिक छ। अहिले मैले यति भने, केही कुरा छ भने बताउनु।
हजुर, जस्तो अब यो पुनरावलोकनबाट पनि यो फैसला सचिएर भने अब प्रधान न्यायाधीशलाई महाअभियोग लगाउनु पर्छ भन्ने तपाईँको व्यक्तिगत धारणा चाहिँ के हो यसमा?
अनि मैले
वरिष्ठ अधिवक्ताको नाताले पनि अलिकति।
हजुर
होइन, यो महाअभियोग लगाउने कुरा भनेको नितान्त प्रतिनिधि सभाको विषय हो, उसले महसुस गर्नु पर्यो।
हजुर,
मैले सुशीला कार्कीलाई महाअभियोग लगाइएको थियो, त्यो बेलामा मैले त्यो महाअभियोग लगाएको मिलेन भनेर म संलग्न पार्टी नै लगाएको थिएँ, काङ्ग्रेस र माओवादी भएर लगाएको थिएँ। सुशीला कार्कीलाई लगाएको त्यो महाअभियोग मिलेन भनेर मैले संसदमा हङ्गामै गरेको थिएँ। पछि दुईटै पार्टीले यो लगा त मिलेन हो हो भनेर फिर्ता लियो। त्यस भएको हुनाले महाअभियोग भनेको यस्तो विषय हो जो नितान्त प्रतिनिधि सभाको एब्सोल्युट इनहेरेन्ट राइट हो। त्यसकारण बाहिर हामीले यसलाई हलुकासँग टिका टिप्पणी गर्नुहुन्न। यसमा मेरो अर्को पनि तर्क थियो कि प्रतिनिधि सभाले लगाएको महाअभियोगलाई अदालतले पनि हस्तक्षेप गर्न पाइन्न। हुन त त्यसमा इन्ट्रिम अर्डर भएको छ, इन्ट्रिम अर्डर भएर पनि रोकिया थियो, कसैलाई फाइदा पुग्यो होला, कसै हिरो भए होलान्, तर त्यो गलत कुरा हो। सेपरेसन अफ पावरको प्रिन्सिपल अनुसार, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार जुडिसियरीले व्यवस्थापिका लेजिस्लेटिभको अधिकारलाई निस्तेज गर्न पाइन्न। त्यसै गरेर जुडिसियरीको कुरालाई व्यवस्थापिका संसदले पनि निस्तेज गर्न पाइँदैन। त्रिपालिका तन्त्र, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, यो तिनवटा अलग अलग हुन्। यो एउटै राज्यका तिनवटा अङ्ग, यही तिनवटा अङ्ग त्रिशूल जस्ता। त्यसो भएको हुनाले यी आफ्ना आफ्ना तरिकाका हुन्छन्। यिनीहरूलाई चेक एन्ड ब्यालेन्स, शक्ति पृथकीकरणको सिद्धान्त, शक्ति र सन्तुलनको सिद्धान्त अनुसार काम गरेको हुन्छ। त्यसकारणले प्रतिनिधि सभालाई भन्नु, मेरो व्यक्तिगत धारणा पनि म बताउँदिनँ, किनभने मैले बताउने भनेको म हक नभएको मान्छे।
होइन, हजुरको व्यक्तिगत धारणा सोधेको मैले चाहिँ।
अब हकै नभएको मान्छेले बताएर के फाइदा हुन्छ? तपाईँ मिडियाले आफ्नो कुरा लेख्नुहोस्, मैले मेरो कुरा चाहिँ नि यसरी भने, यो प्रतिनिधि सभामा लैजान म प्रतिनिधि सभाको सदस्य भए मेरो हक हुन्छ।